अब यसरी खुट्टा टोकेर माफी माग्ने भए भुपेन्द्रको भाउजू र जेरीले भुपेन्द्रको दाइसँग। हो दर्शकबिन, यता भुपेन्द्रको दाइले मेरी श्रीमती अब त सुध्रिनु होला भनेर सोचेर आफ्नो बहिनीको बिहेमा गाउँ गएर ढुक्कले बसेका थिए। तर यता भुपेन्द्रको गर्लफ्रेन्ड जेरीसँग मिलेर बिचारी भुन्टीमाथि नाना भाटी चोर आरोप लगाएर घरबाट निकाली फेरि घरमा बोलाएर र भिडियो मार्फत भुपेन्द्रको मनमा भुन्टीप्रति घृणा भरेर र भुन्टीलाई घर समाजमा बदनाम गरी डिभोर्स पेपरमा साइन गर्न लगाउन खोजेका थिए। तर भुन्टीले भने डिभोर्स दिन मान्दैनन् र फेरि आफूमाथि आफ्नै बुढाले लगाएको झुटो आरोप सुनेपछि बिचारी भुन्टी भने रुँदै घरबाट निस्केर जान्छ। र यता अन्तिममा भने
भुपेन्द्रको भाउजू र गर्लफ्रेन्ड जेरीले कसरी एआईबाट ससुरा बुवा र जेठाजुको भिडियो बनाएर त्यो भुन्टी अनपढलाई बेकुफ बनाएर र भुपेन्द्रलाई भुन्टीप्रति नकारात्मक सोच राख्ने भिडियो देखाएको कुरा र यो घरको सबै सम्पत्ति भुपेन्द्रको भाउजू श्रियाको नाममा र भुपेन्द्रसँग जेरीको विवाह गर्ने योजनाको बारेमा कुरा गरिरहेको बेला ठ्याक्कै त्यहाँ भने भुपेन्द्रको दाई आइपुग्छ र यो सबै कुरा भने सुनेका हुन्छन्। अब के हुन्छ होला? के यस्तो निच काम गर्ने आफ्नो श्रीमती र त्यो जेरीलाई भुपेन्द्रको दाईले बाँकी राख्ला त? र यदि तपाईँहरू पनि भुपेन्द्रको दाईले आफ्नो श्रीमती श्रिया र जेरीलाई रामधुलाई गरेर र यिनीहरूले गरेको अपराधको सजाय दिनुपर्छ, यी दुवैजनालाई जेलमा कोच्नुपर्छ भन्नेहरूले भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।
दर्शकबिन, त्यही भुपेन्द्र जब भुन्टी घरबाट निस्केर जाने बेला भुन्टी मलाई छोडेर नजाऊ, तिमी बिना म बाँच्न सक्दिनँ भनेर भनेका थिए र गइसकेपछि बोल्न नसकी नसकी भुन्टी भुन्टी भनेर दिनरात छटपटिएर रोइरहेका थिए। र आज त्यही भुन्टी फेरि आएपछि बिचारी भुन्टीलाई त के गर्न आएको हो, जा निस्केर जा भनेर बोतलले हानेर कराउँदै तैँले यस्तो गर्छस् भनेर मैले सोचेको पनि थिइनँ, यस्तो अवस्थामा मेरो ख्याल वास्ता नगरेर त बाहिर बाहिर अर्कै केटासँग रात बिताउने भनेर नाना भाती बोलेका छन्। दर्शकबिन, तपाईँ हामीले सोचेका थियौँ कि अब त भुपेन्द्र पूर्ण रूपले सुध्रियो भनेर, तर कुकुरको पुच्छर 12 महिना ढुङ्ग्रोमा हाले तापनि जस्ताको त्यस्तै जस्तै भुपेन्द्रको बानी र बेहोरा छ। यता भाउजूले मोबाइलमा बिचारी भुन्टी बेहोस अवस्थामा भएको अवस्थामा भुन्टीलाई मन पराउने केटा भद्रले बोकेर लगेको भिडियो देखाएका छन् र त्यो भिडियोमा स्पष्ट रूपमा देखिएको थियो कि भुन्टी बेहोस छ भनेर। तर पनि भाउजूको नचाहिँदो कुरा र त्यो भिडियोको तथ्य सत्य नबुझी भुन्टीलाई तथा नाम भनेर कराएका हुन्छन्। तर आफूले गरेको गल्ती भने कहिले पनि देखिँदैन। हो दर्शकबिन, जब यता भुपेन्द्र ठिक भएको बेला आफू चाहिँ आफ्नो श्रीमतीलाई ढोका दिएर बाहिर बाहिर अरू केटी घुमाएर रात बिताएका थिए, तर बिचारी भुन्टीलाई खाँदै नखाएको पाप बोकाएका छन्। यस्तो नालायक श्रीमान भुपेन्द्रलाई के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र अब भुन्टी भुपेन्द्रसँग होइन त्यही भुन्टीलाई मन पराउने केटा भद्रसँग बिहे गरेर बसोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला।